त्यसपछि यसको अर्को पाटो जुन छ कर्जा सुरक्षणतिरको कुरा। कर्जा खास गरी ब्याङ्क वित्तीय संस्थाहरूले दिने कर्जा उहाँहरूले आफ्नै किसिमले त्यो कर्जाको बारेमा हेरेर, एनालाइसिस गरेर, प्रोपर एप्राइजल गरेर कर्जा प्रवाह गर्ने हो। त्यो गरिराख्दाखेरि कतिपय वातावरणमा राज्यले अथवा चाहिँ सरकारले अथवा अर्थतन्त्रले चाहेको ठाउँमा कर्जा दिन नसक्ने स्थितिहरू हुनसक्छ। ब्याङ्कको आफ्नै खालको पोलिसी हुन्छ, त्यो सेक्योर सुरक्षित हुनु पर्यो, रिपेमेन्ट सहज हुनु पर्यो, कम्प्लिकेसन नआओस्। त्यस्तो हेर्दै जाँदाखेरि ब्याङ्कहरूले चाहिँ आफूलाई सहज हुने ठाउँमा मात्रै लगानी गर्ने भए। तर राज्यले त के खोजिरहेछ त अहिलेको वातावरणमा पनि कसरी हुन्छ उत्पादन बढाउँ, आन्तरिक उत्पादन बढाउँ, कृषि उत्पादन बढाउँ, उद्योगकोमा लगानी गरौँ, औद्योगिक उत्पादन बढाउँ आदि इत्यादि साना साना चाहिँ नयाँ उद्यमीहरूलाई प्रमोट गरौँ, उनीहरूको आइडियाहरूलाई पनि उद्यममा चाहिँ परिणत गरौँ, यो सोचाइ राज्यको रहन्छ। तर ब्याङ्कले स्ट्रेट वे त्यहाँ लगानी गर्न जोखिम देख्छ, हैन, कृषिमा लगानी गर्न जोखिम देख्छ, हैन, गाईमा गऱ्यो खोरेत लाग्ला कि, के अरे बाख्रामा गऱ्यो अर्को बिमार होला कि, हैन, कृषिमै गऱ्यो बगाएर लैजाके बाढी आएर लैजाला कि, अथवा चाहिँ असिनाले चाहिँ नष्ट होला कि, यस्ता कैयौँ कुराहरू ब्याङ्कले चाहिँ त्यहाँ रिस्क देखिरहेको हुन्छ, जोखिम देखिरहेको हुन्छ। अब त्यो जोखिमलाई प्रोटेक्सन प्रयोजनको लागि यहाँनिर यो संस्थाको पछिल्लो पाटो कर्जा सुरक्षणको कुरा आएको। त्यसै गरी राष्ट्र ब्याङ्कले यी सबै कुरालाई प्रमोट गर्ने सिलसिलामा चाहिँ कतिपय डिप्राइभ सेक्टर लेन्डिङ, प्राथमिकता क्षेत्रको लगानी, डाइरेक्टेड लेन्डिङको कन्सेप्टहरू ल्याएको छ। किन भन्दा हामीले डाइरेक्सन गरेनौँ भने ब्याङ्कहरू सहज बाटोमा मात्रै जान्छ, सजिलै रिपेमेन्ट हुने, सजिलै कमाइ हुने ठाउँमा मात्रै जान्छ। त्यस अर्थमा हामीले केही न केही निर्देशित कर्जाको कन्सेप्टहरू ल्याइरहेछौँ। टोटल कर्जाको 15% चाहिँ एसएमइजमा जानुपर्छ, टोटल कर्जाको 15% कृषिमै जानुपर्छ, टोटल कर्जाको 10% हाइड्रोमा जानुपर्छ, हैन। राज्यको अर्थात् हाम्रो आर्थिक आवश्यकतालाई दृष्टिगत गरेर रेगुलेटरहरूले यो खालका नीतिहरू लिएका छन्। अब यो नीतिहरू स्वतःस्फूर्त रूपमा ब्याङ्कहरूलाई काम गर्न गाह्रो हुन्छ, त्यसकारण कुनै न कुनै किसिमको ब्लेन्डिङ होस् यहाँ बिचमा, ब्याङ्कले कर्जा दिन्छ त्यसलाई प्रोटेक्सनको मेजर पनि लियोस् भनेर यो संस्थालाई त्यो प्रोटेक्सनको जिम्मेवारी दिया हो, हैन। अहिले हेर्दाखेरि करिब 2.5 खर्ब झनै 3 खर्ब भन्दै हुन्थ्यो सिओ साहबले मलाई को चाहिँ कर्जा सुरक्षण भएको अवस्था देखियो। अब त्यो कर्जा सुरक्षण भइराख्दाखेरि कति कर्जाहरू यस्ता कर्जा डिफल्ट भए र यो संस्थाले चाहिँ त्यो डिफल्ट अर्थात् त्यसलाई त्यो क्लेमलाई चाहिँ अनर गर्नु पर्यो, कुन कुन क्षेत्रमा डिफल्ट भइरहेछ ती खालको एनालाइसिस पनि जरुरी छ हामी नीति बनाउनेलाई फेरि, हैन। सिम्पली डिफल्ट भयो पेमेन्ट गरिदिनु भयो सिद्धियो, त्यतिमै सीमित रहनु भएन, हैन। भोलिको लागि ब्याङ्किङ सिस्टमलाई के कारणले त्यो कर्जाहरू उठेन, कहीँ बाढी आएर कृषिलाई दिएको कर्जा नउठिया हो कि, हैन, अरू कुनै कारण के कस्तो कारणले हो, त्यो कुराको पनि विश्लेषण जरुरी छ भोलिको नीति निर्माण गर्ने प्रयोजनको लागि। त्यसकारण यहाँहरूले यो सिम्पली कर्जा सुरक्षण गर्ने र त्यसको प्रिमियम लिने मात्रै विषय होइन र कुनै क्लेम आयो भने अनर गर्ने मात्रै विषय पनि होइन, त्यो सँगसँगै एउटा कम्प्लिट डेटाबेस पनि यहाँहरूसँग रहनुपर्छ, जुन डेटाबेसले चाहिँ हामीलाई भोलिको नीति तय गर्नलाई हामीलाई सहयोग पुर्याउँछ। यति भनिराख्दा म धेरै समय लिन चाहन्न। म यहाँहरूले अहिलेसम्म गर्नुभएको योगदानको सम्मान गर्दै, कदर गर्दै, तर बिल्कुल हामी एकदमै पछाडि छौँ। 48 वर्ष पुगिसक्दा पनि मैले यहाँको कुनै रणनीति पाइरहेको छैन, अन्यथा नलिनुहोला। कुनै ठोस योजनाहरू हामीले थप नयाँ कुराहरू ल्याउन सकिरहेका छैनौँ। तर फाइनेन्सियल इन्स्टिट्युसनको लागि एउटा महत्त्वपूर्ण फाइनेन्सियल सिस्टमभित्रको महत्त्वपूर्ण कम्पोनेन्ट, महत्त्वपूर्ण संस्था यो रहेको छ र यो संस्थाको रोल धेरै ठुलो हुनसक्छ, भोलिको दिनमा धेरै ठुलो हुनसक्छ। यहाँको टिम त्यही अनुसार अब नयाँ सिइओ आउनु भएको छ, अलिकति लिडरसिपको पनि ठुलो रोल हुन्छ, मैले त्यो फिल गर्छु अगाडि अगाडिको। त्यसले गर्दा मेरो शुभकामना, यहाँहरू नयाँ किसिमले जानुहोस्, आगामी 5 वर्षीय अथवा 4 वर्षीय के रणनीति बनाउनुपर्छ बनाउनुहोस्। ऐनले दिएको कार्यक्षेत्रभित्र म्यान्डेटभित्र बसेर गर्न सक्ने सबै कुरा गर्नुहोस्। यदि ऐनले दिएको छैन भने पनि ऐन संशोधनका कुरालाई प्रस्तावहरू अगाडि बढाउँ र यसलाई एउटा रियल चाहिँ डिपोजिट इन्स्योरर र यो के अरे क्रेडिट इन्स्योरर संस्थाको रूपमा विकसित गरौँ। मेरो तर्फबाट मैले गर्ने सहयोग, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट राष्ट्र ब्याङ्कले गर्ने सहयोग सदा सदा यहाँहरूलाई रहन्छ। मेरो हार्दिक मङ्गलमय शुभकामना सहित बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।